भैरहवा मिलन चोकतिर हामी आइपुगेका छौँ। यो पुराना घनै बस्तीको पुरानो बजार हो, यसले नयाँ रूप लिन सकेन। जुन द्रुत गतिमा विकास हुनुपर्ने हो त्यो हुन सकेन मिलन चोकमा। त्यो बजारको रात्रिकालीन बजारको डिमान्ड भइरहेको बेलामा यति चाँडै बजार बन्द हुन थालिसकेको छ भैरहवा मिलन चोकमा। अहिले विशेष मिलन चोकमा हामी आइपुगेका छौँ। रात्रिकालीन बजारको स्थितिको कल्पना अब भैरहवाले कहिले कल गर्ला जस्तो छ। यस्तो छ, 7:40 भैरहवाको स्थिति, मिलन चोकको यो स्थिति छ। रात्रिकालीन बजारको डिमान्ड भइरहेको बेलामा मिलन चोकको सुनसान गतिविधि चहलपहलै खतम छ। यो पुरानो घना बस्तीको एकलौटी बजार हो यो। अब सब गन्तव्यतिर लाग्ने सिवाय अब यहाँ केही नरहेको। गल्ला मण्डी, यो हाम्रो सहरको सुन्दरीकरणको लागि दिएको तारको झाङै झाङ, यो चारैवटा किल्लामा यो बरकरार छ भैरहवामा। धन्न यो फलफुल मिक्स जुसको ठाउँमा अब सुनचाँदीको पसल आएछ, अलि उज्यालो हुने भयो, बत्ती सत्ती बल्ने भयो। तर गौमाताको यो लक्ष्मीको प्रसाद भने मिलन चोकमा ठाउँ ठाउँमा देख्न पाइन्छ। यो यहाँ प्रचलित भाषामा गोबर भन्छ यसलाई, नेपालीमा आची भन्दा पनि हुन्छ। बिजोग छ भैरहवा, बिजोग छ सहरको हालत व्यवस्थापन बिजोग छ। यहाँ एउटा पनि ट्राफिक देखिँदैन, ठोक्के पनि के भने। तर जे होस् चालकहरू बडा इमान्दार छन्, मिलाएर साइड काटेर जान्छन्, एउटा पनि ट्राफिक छैन यहाँ।